माटोको कथा नबुझेर भनौँ, आफ्नो माटोको परिभाषा नबुझेर केवल एक छाक भातको लागि अर्काको लडाइँहरू हामीले लड्दै गयौँ। जति जति हामीले अर्काको लडाइँहरू लड्दै गयौँ, उति उति नै विश्वमा वीर हुनको साथसाथै हामी आफ्नै घर आँगन खोला नाला र भिरपराहरूबाट वीरान हुँदै गयौँ। छाती भरिभरि तकमाहरू लगाएर घर फर्किँदा हामी आफ्नै माटोमा विदेशी भयौँ। हाम्रो घर त हिजै नै हाम्रै भुलले आगो लागिसकेछ। घर डढेको खरानी कोट्याएर अब हामीले हाम्रो भाग्य खोज्न हुँदैन। अब उसो हामी समुद्र भएर बाँच्न पर्छ। लेखकको कलमहरू तोप भएर पड्किन पर्छ। चित्रकारको रङहरू सबै चित्र नभएर एउटा ज्वालामुखी पर्वत फुटेर निस्केको तातो लाभा भएर बग्न पर्छ। सङ्गीतकारको सङ्गीतहरू सबै सङ्गीत नभएर एउटा भयानक डढेलो भई प्रत्येक गोर्खाको छातीभित्र सल्किन पर्छ। सबै सबै मेरो गोर्खे सन्तानलाई मेरो यही शुभकामना। हामीहरू प्रत्येक ढुङ्गाको कापहरूमा जरा गाडेर फुल्न सक्ने सुनखरी जस्तै विश्वमा एउटा चुनौती भएर फुल्न सक्नुपर्छ। सपना थियो युग युगको, विपनाको फैलियो किरण, अस्तित्वको यो आह्वान, यो हो हाम्रो गोर्खाल्यान्ड, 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 गोर्खाल्यान्ड। फलाम सब फलाम कहाँ हुन्छ? अग्निमा डढी डढीकन नै फलाम फलाम हुन्छ। छोरा सब छोरा कहाँ हुन्छ? आँधी र तुफानमा परी परिकन नै छोरा छोरा हुन्छ। बरु म त जङ्गली बाघकै मुटु एकैछिन पैँचो मागेर भए पनि मूल सडकमा पाइतलाका डामहरू छोडिराख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सियोस्, हिटलरको हातबाट पेस्तोल खसोस् र वीर बलभद्र र अमर सिंहलाई फेरि पनि तिर्खा लागोस्। जय गोर्खा, जय।